नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। आजको यो भिडियोमा हामी टिएससी अर्थात् शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र परीक्षा मावि र निमावि तहका लागि तयारी गर्दैछौँ। यदि तपाईँ अध्यापन अनुमति पत्र पास गरेर आफ्नो शिक्षक बन्ने सपना पुरा गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि अत्यन्तै उपयोगी हुनेछन्। यहाँ हामी महत्त्वपूर्ण बहुवैकल्पीय प्रश्न उत्तर र तिनका स्पष्ट व्याख्यासहित चर्चा गर्नेछौँ, जसले तपाईँलाई परीक्षामा ठ्याक्कै कस्तो प्रकारका प्रश्न आउला भनेर बुझ्न सजिलो हुन्छ। त्यसैले अन्तिमसम्म हेर्नुहोस्, नोट गर्नुहोस् र यदि पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, ताकि आगामी तयारीका भिडियोहरू पनि तपाईँले तुरन्तै पाउनुहोस्। सुरु गरौँ आजको मुख्य प्रश्नबाट। प्रश्न नम्बर 1, सूर्यको ऊर्जा उत्पन्न कुन प्रक्रियाबाट हुन्छन्? Option A fusion, B fission, C दहन, डी अपघटन। एन्सर चाहिँ अप्सन ए फ्युजन। प्रश्न नम्बर 2, नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द पहिलो पटक कहिले प्रयोग भएको हो? अप्सन ए 2062-63 आन्दोलनपछि, बी 2046 सालको आन्दोलनपछि, सी 2052 सालपछि, डी 2069 सालपछि। एन्सर चाहिँ अप्सन ए 2062-63 आन्दोलनपछि। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा गहिरो घाटी कुन हो? Option A Kaligandaki, B Annapurna, C Sinja, D Arun. Answer चाहिँ अप्सन ए कालीगण्डकी। प्रश्न नम्बर 4, सार्कको 18औं सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Dhaka, B Naya Delhi, C Kathmandu, D Colombo. Answer चाहिँ अप्सन सी काठमाडौँ। प्रश्न नम्बर 5, नेपालको पहिलो वैज्ञानिक योजना कुन हो? अप्सन ए पहिलो पञ्चवर्षीय योजना, बी दोस्रो योजना, सी चौथो योजना, डी तेस्रो योजना। एन्सर चाहिँ अप्सन ए पहिलो पञ्चवर्षीय योजना। प्रश्न नम्बर 6, विश्वको छत भनेर कुन देशलाई चिनिन्छ? Option A Nepal, B Tibet, C Bhutan, D चीन। एन्सर चाहिँ अप्सन बी तिब्बत। प्रश्न नम्बर 7, 2023 सालमा नेपालले कुन संस्थाको सदस्य पायो? Option A UN, B IMF, C UNESCO, D WHO। Answer चाहिँ अप्सन ए युएन। प्रश्न नम्बर 8, नेपालको पहिलो साना जलविद्युत आयोजना कुन हो? Option A Pharping, B Tatopani, C Kaligandaki, D Madhya. Answer चाहिँ अप्सन ए पर्फिङ। प्रश्न नम्बर 9, ग्लोबल वार्मिङको मुख्य कारण के हो? अप्सन ए हरितगृह ग्यास, बी धुलो, सी वर्षा, डी सूर्यग्रहण। एन्सर चाहिँ अप्सन ए हरितगृह ग्यास। प्रश्न नम्बर 10, नेपालको पहिलो आर्थिक योजना कति वर्षको थियो? अप्सन ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 7 वर्ष। एन्सर चाहिँ अप्सन सी 5 वर्ष। प्रश्न नम्बर 11, नेपालको संविधानको धारा 3 अनुसार नेपालको स्वरूप के हो? अप्सन ए लोकतान्त्रिक गणतन्त्र, बी एकात्मक राज्य, सी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, डी समाजवादी राज्य। एन्सर चाहिँ अप्सन सी सङ्घीय लोकतान्त्रिक गणतन्त्र। प्रश्न नम्बर 12, युनेस्को पुरा रूप के हो? यसको एन्सर चाहिँ option A United Nations Educational Scientific and Cultural Organization, यही सही उत्तर हो। प्रश्न नम्बर 13, नेपालको इतिहासमा लिच्छवी कालमा पञ्चायत जस्तै स्थानीय शासनको स्वरूपलाई के भनिन्थ्यो? अप्सन क भाटाकर, ख परम भाटाकर, ग पञ्चाली, घ सामन्त। एन्सर चाहिँ अप्सन ग पञ्चाली। प्रश्न नम्बर 14, गोर्खा राज्यको स्थापना कहिले भएको हो? अप्सन ए 1616 BS, be 1723 BS, C 1738 BS, D 1734 BS। Answer चाहिँ अप्सन ए 1616 BS। प्रश्न नम्बर 15, विश्वको पहिलो लोकतान्त्रिक संविधान कुन देशमा जारी भएको हो? Option A America, B France, C बेलायत, D Bharat. Answer चाहिँ अप्सन ए अमेरिका। प्रश्न number 16, education is the manifestation of protection already in man यो भनाइ कसको हो? Option A Rabindranath Tagore, B Mahatma Gandhi, C Vivekananda, D John Dewey. Answer चाहिँ अप्सन सी स्वामी विवेकानन्द। प्रश्न नम्बर 17, शिक्षा मनोविज्ञान कुन विषयसँग बढी सम्बन्धित छ? अप्सन ए मानव व्यवहार, बी धर्म, सी समाज, डी राजनीति। एन्सर चाहिँ अप्सन ए मानव व्यवहार। प्रश्न नम्बर 18, कन्स्ट्रक्टिभिज्मको मुख्य विचार के हो? अप्सन ए विद्यार्थी निष्क्रिय हुन्छ, बी विद्यार्थी आफैले ज्ञान निर्माण गर्छ, सी शिक्षक मात्र बताउँछ, डी पाठ्य पुस्तक नै सबैको कुरो हो। एन्सर चाहिँ अप्सन बी विद्यार्थी आफैले ज्ञान निर्माण गर्छ। प्रश्न नम्बर 19, थर्नडाइकले आफ्नो प्रयोग कुन जनावरमा गरेका थिए? अप्सन ए बाँदर, बी बिरालो, सी कुकुर, डी मुसा। एन्सर चाहिँ अप्सन बी बिरालो। प्रश्न नम्बर 20, ल अफ इफेक्ट के भन्छन्? अप्सन ए सकारात्मक परिमाणले सिकाइ बलियो हुन्छ, बी नकारात्मक परिमाणले सिकाइ बढ्छ, सी अभ्यास नै मुख्य हो, डी ज्ञान नै प्रमुख हो। एन्सर चाहिँ अप्सन ए सकारात्मक परिमाणले सिकाइ बलियो हुन्छ। प्रश्न नम्बर 21, विद्यालयमा कन्टिन्युअस एसेसमेन्ट सिस्टम CAS लागू गर्नुको उद्देश्य के हो? अप्सन ए अङ्क बढाउने, बी निरन्तर मूल्याङ्कन मार्फत सिकाइ सुधार्ने, सी विद्यार्थी दण्ड दिने, डी वार्षिक परीक्षा हटाउने। एन्सर चाहिँ अप्सन बी निरन्तर मूल्याङ्कन मार्फत सिकाइ सुधार्ने। प्रश्न नम्बर 22, ब्लुम्से ट्याक्सोनोमीको सुधारिएको संस्करण कहिले आएको हो? अप्सन ए 1956, बी 2001, सी 1975, डी 1999। एन्सर चाहिँ अप्सन बी 2001। प्रश्न नम्बर 23, टिम टिचिङमा कति शिक्षक संलग्न हुन्छ? अप्सन ए 1, बी 2 वा बढी, सी 5, डी केवल प्रधानाध्यापक। एन्सर चाहिँ अप्सन बी 2 वा बढी। प्रश्न नम्बर 24, लेसन प्लानको पहिलो भाग के हो? अप्सन ए समापन, बी पूर्व तयारी, सी पूर्णावलोकन, डी गृहकार्य। एन्सर चाहिँ अप्सन बी पूर्व तयारी। प्रश्न नम्बर 25, इन्क्लुसिभ एजुकेसन मुख्यतया कुन अवधारणामा आधारित छ? अप्सन ए समान अवसर, बी समान उमेर, सी समान स्तर, डी समान वर्ग। एन्सर चाहिँ अप्सन ए समान अवसर। प्रश्न नम्बर 26, आइसिटी आधारित शिक्षण विधि कुन हो? अप्सन ए चकबोर्ड विधि, बी प्रोजेक्टर डिजिटल विधि, सी मौखिक परीक्षा, डी लघु परीक्षा। एन्सर चाहिँ अप्सन बी प्रोजेक्टर डिजिटल विधि। प्रश्न नम्बर 27, गाइडेन्स र काउन्सिलिङ बीचको फरक के हो? उत्तर चाहिँ अप्सन ए गाइडेन्स सामान्य निर्देशन, काउन्सिलिङ व्यक्तिगत समस्या समाधान गर्छ। प्रश्न नम्बर 28, माइक्रो टिचिङको उद्देश्य के हो? अप्सन ए शिक्षक प्रशिक्षण, बी विद्यार्थी प्रशिक्षण, सी विद्यालय मूल्याङ्कन, डी अध्ययन भ्रमण। एन्सर चाहिँ अप्सन ए शिक्षक प्रशिक्षण। प्रश्न नम्बर 29, स्काइफोल्डिङ शब्द कसको सिद्धान्तसँग सम्बन्धित छ? Option A Vygotsky, D Piaget, C Skinner, D Bruner. Answer चाहिँ अप्सन ए भिगोस्की। प्रश्न नम्बर 30, एभुलेसन र मेजरमेन्ट बीच मुख्य भिन्नता के हो? एन्सर चाहिँ अप्सन ए एभुलेसन गुणात्मक, मेजरमेन्ट मात्रात्मक। प्रश्न नम्बर 31, शिक्षाशास्त्रको आधारभूत तत्त्व कुन होइन? अप्सन ए दर्शन, बी मनोविज्ञान, सी राजनीति, डी समाजशास्त्र। एन्सर चाहिँ अप्सन सी राजनीति। प्रश्न नम्बर 32, शिक्षणमा प्रेरणा कुन किसिमको शक्ति हो? अप्सन ए बाह्य, बी आन्तरिक, सी अनियमित, डी निष्क्रिय। एन्सर चाहिँ अप्सन बी आन्तरिक। प्रश्न नम्बर 33, शिक्षकले विद्यार्थीमा नेतृत्व क्षमता विकास गर्न के गर्नुपर्छ? अप्सन ए आदेश दिनु, बी अवसर दिनु, सी डर देखाउनु, डी अङ्क घटाउनु। एन्सर चाहिँ अप्सन बी अवसर दिनु। प्रश्न नम्बर 34, लेसन एभुलेसनको अन्तिम चरण के हो? अप्सन ए पूर्णावलोकन, बी गृहकार्य, सी फिडब्याक, डी परिणाम प्रकाशन। एन्सर चाहिँ अप्सन सी फिडब्याक। प्रश्न नम्बर 35, शिक्षा दर्शनको समाजवादी दृष्टिकोणले के जोड दिन्छ? अप्सन ए प्रतिस्पर्धा, बी समानता र सहकार्य, सी निजी लाभ, डी व्यक्तिगत स्वतन्त्रता। एन्सर चाहिँ अप्सन बी समानता र सहकार्य। प्रश्न नम्बर 36, Ctrl+Z ले के गर्छन्? Option A undo, B redo, C save, D copy. Answer चाहिँ अप्सन ए अन्डो। प्रश्न नम्बर 37, फिसिङ के हो? अप्सन ए साइबर अपराधको एक प्रकार, बी फोटो सम्पादन, C file download, D computer software. Answer चाहिँ अप्सन ए साइबर अपराधको एक प्रकार। प्रश्न नम्बर 38, क्लाउड कम्प्युटिङको अर्थ के हो? अप्सन ए हावामा चल्ने कम्प्युटर, बी इन्टरनेट मार्फत डाटा भण्डारण गर्ने, सी अफलाइन प्रणाली, डी हार्ड डिस्क। एन्सर चाहिँ अप्सन बी इन्टरनेट मार्फत डेटा भण्डारण। प्रश्न नम्बर 39, स्प्रेडसिट कुन एप हो? Option A MS Word, B MS Excel, C PowerPoint, D Photoshop. Answer चाहिँ अप्सन बी MS Excel. प्रश्न नम्बर 40, पासवर्डको सुरक्षाका लागि के आवश्यक छ? अप्सन ए छोटो पासवर्ड, बी साझा प्रयोग, सी डिजिटल संयोजन, डी नाम राख्नु। एन्सर चाहिँ अप्सन सी डिजिटल संयोजन। प्रश्न नम्बर 41, शिक्षक सेवा आयोगले परीक्षा सञ्चालन गर्न कुन ऐनमा अधिकार प्राप्त गरेको छ? अप्सन ए शिक्षा ऐन 2028, बी शिक्षक सेवा आयोग ऐन 2049, सी शिक्षा नियमावली, डी स्थानीय ऐन। एन्सर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग ऐन 2049। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 अनुसार विद्यालयका स्तर कति छन्? अप्सन ए 3, बी 4, सी 5, डी 2। एन्सर चाहिँ अप्सन ए 3। प्रश्न नम्बर 43, संविधानको कुन भागमा शिक्षा मौलिक हकका रूपमा उल्लेख छ? अप्सन ए भाग 2, बी भाग 3, सी भाग 4, डी भाग 5। एन्सर चाहिँ अप्सन बी भाग 3। प्रश्न नम्बर 44, शिक्षामा स्थानीय सरकारको मुख्य अधिकार के हो? अप्सन ए पाठ्यक्रम बनाउने, बी शिक्षक नियुक्ति र स्थानान्तरण, सी परीक्षा सञ्चालन, डी सबै। एन्सर चाहिँ अप्सन डी सबै। प्रश्न नम्बर 45, शिक्षा नियमावली 2059 को नियम 5 अनुसार शिक्षकको नियुक्ति कसले गर्छन्? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक सेवा आयोग, सी शिक्षा मन्त्रालय, डी प्रदेश शिक्षा विभाग। एन्सर चाहिँ अप्सन ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 46, यदि 2 = 4, 3 = 9, 4 = 16, 5 = 8, option A 20, B 25, C 30, D 21। Answer चाहिँ अप्सन बी 25। प्रश्न नम्बर 47, PQRS is to RSPQ भनाइको ढाँचा के हो? अप्सन ए उल्टो क्रम, बी दायाँ सकाउने, सी बायाँ सकाउने, डी अक्षर हटाउने। एन्सर चाहिँ अप्सन बी दायाँ सर्काउने। प्रश्न नम्बर 48, 12 24 48 96 what? Option A 108, B 128, C 192, D 224।
एन्सर चाहिँ अप्सन सी 192। प्रश्न नम्बर 49, यदि लाइटलाई MJHIU लेखिन्छ भने डार्कलाई के लेखिन्छ? यहाँ ABCD option दिएको छ, यसबाट छान्नुहोला। यसको एन्सर चाहिँ अप्सन ए EBSL। प्रश्न नम्बर 50, यदि 80% विद्यार्थी उपस्थित छन् भने 40 जना विद्यार्थी अनुपस्थित छन् भने कुल विद्यार्थी कति छन्? अप्सन ए 200, बी 180, सी 160, D 100। Answer चाहिँ अप्सन ए 200। धन्यवाद।